प्रदेशका विभिन्न जिल्लाहरूमा सञ्चालित सहकारी संस्थाहरू आफैले बनाएको नीति नियम उल्लङ्घन गर्दा र तिनै तहको सरकारले नियमित नियमन नगर्दा समस्या उत्पन्न भएको एक कार्यक्रम बीच वक्ताहरूले बताएका छन्। सुनसरीको इटहरीमा शनिबार सम्पन्न 102औं अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजित सरोकारवालाहरूसँग सहकारीको समस्या र समाधानको उपाय सम्बन्धी एकदिने अन्तर्क्रिया छलफल तथा संवाद कार्यक्रममा उपस्थित वक्ताहरूले यस्तो बताएका हुन्। सहकारी सम्बन्धी थुप्रै कानून बने पनि तिनीहरूको कार्यान्वयन पक्ष फितलो हुँदा सञ्चालक समितिको बदमासी बढेको सरकारवालाहरूले बताएका छन्। सहकारी अभियन्ता तथा सगुन कृषि सहकारीका अध्यक्ष टीका दत्त वनले धेरैजसो सहकारी संस्थाका सञ्चालकहरूले आफ्नो संस्थाको नीति विपरीत ऋण लगानी गर्दा जेल जानु परिरहेको घटना सुनाएका थिए। उनले उद्देश्य अनुरूप र कानूनको दायरामा रहेर सञ्चालन भएका सहकारीहरू अहिले पनि स्वतःस्फूर्त रूपमा सञ्चालन भइरहेको बताएका छन्। तिनै तहका सरकारसँग सहकारी सञ्चालन र नियमनको ठोस नीति नहुँदा पनि यो समस्या आएको वक्ताहरूले बताएका छन्। पछिल्लो समय आर्थिक मन्दीका कारण सहकारी संस्थाहरू धरायसी बन्नुका साथै बचतकर्ताहरूको करोडौं रकम हिनामिना भइरहेको वक्ताहरूले औल्याएका छन्। कुनै उद्देश्य बोकेर स्थापना भएका सहकारीहरू छोटो समयमै धनी हुन खोज्दा आफै चुर्लुममा डुबेको र जेलसम्म जानु परेको कार्यक्रमका वक्ताहरूले बताए। सहकारीभित्र देखिएका समस्या समाधानका लागि सहकारी ऐन संशोधनको तयारी भइरहेको उद्योग कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर लेखराज दाहालले बताएका छन्। त्यस्तै एउटा स्थानीय तहमा के कति सहकारी आवश्यक छ त्यसको लेखाजोखा गरेर मात्र सम्बन्धित तहको दर्ता गरिनुपर्ने या दर्ता भएका सहकारीहरूको नियमित अनुगमन गरिनुपर्ने नगरपालिका संघ कोशी प्रदेशका अध्यक्ष तथा बेलबारी नगरपालिकाका नगर प्रमुख डीपी राईले बताएका छन्। त्यस्तै ऐन बनाउने निकायहरूले त्यसको पालना भए नभएको नियमित अनुगमन गर्नुपर्ने सहकारी अभियन्ता केशव पोखरेलले बताएका छन्। उनले तिनै तहका सरकारले सहकारीको अवधारणा के छ, उद्देश्य, सञ्चालन नीति र कारोबार सबैको अनिवार्य अनुगमन गर्नुपर्ने बताएका छन्। कार्यक्रम प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय कोशीका निमित्त प्रमुख हरि बहादुर खत्रीको अध्यक्षता र कोशी प्रदेश राज्यमन्त्री सृजना राईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो।